जेठ 1 गते कांग्रेसले संसद अवरुद्ध गरे राष्ट्रपतिलाई शीतल निवासबाटै नीति तथा कार्यक्रम वाचन गर्न लगाइने। सरकारमाथिको समर्थन फिर्ता लिने जसपा नेपालको निर्णय, उपेन्द्रले आज राजीनामा दिने। उपेन्द्र आउट भएपछि स्वास्थ्य मन्त्रीमा प्रदीप यादव, रन्जु ठाकुर र हसिना खान पनि मन्त्री बन्ने। गृहमन्त्री लामिछानेले जीबी राई भगाएको आरोप लगाएपछि प्रधानमन्त्री प्रचण्डको जवाफ, यो कुतर्क हो। जीबी राईलाई ल्याउन पहल भइरहेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको आश्वासन। देउवासँगको बैठकबारे प्रधानमन्त्रीले भने व्यक्ति नतोकी समिति बनाउने विषयमा सहमति जुट्न सक्छ। सरकारले सोमबार छानबिन समिति गठनको कुरा लिएर आउने विश्वास छ भन्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। कांग्रेसले आत्महत्या गर्छु भने पनि समिति गठन हुँदैन भन्दै नेकपा एमालेका महेश बर्तौलाको दाबी। सहकारी ठगीमा संसदीय छानबिन समिति उपयुक्त छैन भन्दै कानुन मन्त्री पदम गिरीको विश्लेषण। करका दर हेरफेरमा मनोमानी नगर्ने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। मध्य प्रदेशमा एमालेको नेतृत्वमा नयाँ सरकारका लागि आज दाबी पेश हुने। ओल्डिङले हार्यो मुद्दा, सरकारलाई 2 अर्ब कर तिर्नुपर्ने। विकल पौडेल विरुद्ध 40 करोड बिगो दाबी गर्दै तेस्रो मुद्दा दायर। बाल मन्दिर प्रकरणका आरोपीलाई पक्राउ गर्ने तयारी, सीआईबी प्रमुख ग्यामारी भन्छन् खोज्दैछौँ। दैलेखमा ट्र्याक्टर दुर्घटना हुँदा एकको मृत्यु, 6 जना घाइते। मानव तस्करी गर्ने गिरोहका नाइकेसहित 3 जना दिल्लीबाट पक्राउ। सिन्धुपाल्चोकमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते। स्रोत नखुलेको 7 लाख रुपियाँ सहित युवक पक्राउ। बेलायत, क्यानाडा र स्पेन पठाइदिने भन्दै ठगी गर्ने 4 जना पक्राउ। बाँकेको राप्ती सोनारीमा फैलिएको झाडा पखाला नियन्त्रणमा। क्यानाडामा आग लागि हजारौं मानिस घर छाडेर भाग्न बाध्य। ब्याडमिन्टनमा प्रिन्सले रचे इतिहास, पेरिस ओलम्पिकका लागि नेपालबाट छनौट। र पछिल्लो 12 घण्टामा पाल्पाको बल्ड्याङगढीमा 70 मिलिमिटर भन्दा धेरै पानी पर्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 31 गते सोमबार, इस्वी सम्वत 2024 मे 13 तारिक, साथै आज वैशाख शुक्ल षष्ठी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ विस्तारमा। जनता समाजवादी पार्टी नेपालले प्रचण्ड सरकारमाथिको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारबाट बाहिरिने साथै समर्थन फिर्ता लिने निर्णय गरेको हो। आज बस्ने केन्द्रीय कमिटी बैठकले यसबारे अझ परिपक्व निर्णय गरी औपचारिक रूपमा सार्वजनिक गरिने जसपाका एक नेताले बताए। ती नेताले भने पार्टी विभाजन, भावी रणनीति र सरकारमाथिको समर्थन लगायतका विषयमा बैठकमा छलफल भयो। सरकारमाथिको समर्थन फिर्ता लिने लगायतका निर्णय सोमबार केन्द्रीय कमिटी बैठकमा थप परिपक्व हुनेछ। ब्याक हुने अवस्था छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई राजीनामा गरेर बाटो खोलिदिने हिजो सन्देश पठाएका थिए। प्रधानमन्त्री प्रचण्डले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठनको अन्तिम तयारी गरेका छन्। उपेन्द्र यादवको दल जसपा नेपाल विभाजन भएर बनेको जसपा पार्टीका सांसदहरू प्रदीप यादव, रन्जु ठाकुर र हसिना खानलाई समेटेर प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठनको तयारी गरेका हुन्। प्रधानमन्त्री दाहालले हिजै सरकारमा सहभागी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई राजीनामा दिन सुझाएका थिए। यादव अहिले उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका छन्। पार्टी विभाजन भएको एक साता बित्न लाग्दा पनि यादव अझै सरकारमा टाँसिएर बसेका छन्। उनले पार्टी विभाजन पछिको पहिलो पत्रकार सम्मेलनमा आफूहरू सरकारबाट बाहिरिने पक्षमा नभएको र प्रधानमन्त्री दाहालले हटाए मात्रै बाहिरिने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र सङ्कटग्रस्त सहकारीको अध्ययन गर्न समिति बनाउने गरी सहमति खोज्ने प्रयास भइरहेको बताएका छन्। आइतबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले कोही व्यक्तिलाई नतोकी समग्र सङ्कटग्रस्त सहकारीको अध्ययन गर्ने गरी समिति बनाउन काङ्ग्रेससँग छलफल भएको र यसमा सहमति हुने विश्वास व्यक्त गरे। उनले मंगलबारसम्म संसदको गतिरोध हटाउने विषयमा सहमति हुने दावी गरे। त्यस्तै प्रधानमन्त्री प्रचण्डले जीबी राईलाई यसअघिको सरकारले भगाएको भन्ने कुरा कुतर्क रहेको टिप्पणी गरे। कानुनी जटिलता हटाएर जीबीलाई स्वदेश ल्याउन सरकारले पहल गरिरहेको उनले बताए। उनले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको र सोमबार मुख्य सचिवले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम बुझाउने जानकारी दिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडानमा कायमै छ।
आइतबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतकको बैठकमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आफ्नो पुरानो अडान स्मरण गराएको बताए। सभामुखले बोलाएको बैठकमा हामीले उठाउँदै आएका संसदीय छानबिन समिति गठनको अडान स्मरण गराए। संसद प्रतिपक्षको हो, उनी भन्छन् संसद प्रतिपक्षलाई बढी चाहिन्छ। सत्ता पक्षले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका लागि न्याय गरिराखेको छैन। हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भयो। शुक्रबार दिउँसोसम्म सरकारले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउने लेखकले विश्वास व्यक्त गरे। संसदले गर्ने काम नै थियो जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने हो। सोमबार दिउँसोसम्म सरकारले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउने मलाई विश्वास छ, उनले भने। संसदको अवरोध खुलाउने प्रयास स्वरूप सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा पनि सत्तापक्ष र प्रतिपक्ष अडानबाट टसमस नभएपछि बिना निष्कर्ष सकिएको छ। आइतबार सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग दोहोऱ्याएको थियो भने सत्तापक्षले काङ्ग्रेसको माग कुनै हालतमा पूरा नहुने जवाब दिएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उठाएको विषय कानुन सम्मत छैन। काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले सभामुखसँगको छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भने यो माग पूरा गर्न असम्भव छ। उनले नेपाली काङ्ग्रेसले आत्महत्या नै गर्छु भने पनि माग पूरा हुनेवाला नभएको भन्दै काङ्ग्रेसको माग अनुसार गए सहकारी पीडितले न्याय समेत नपाउने दावी गरे। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटबाट मनोमानी रूपमा करका दर हेरफेर नहुने स्पष्ट पारेका छन्। हिजो आयोजित पूर्व बजेट छलफलका क्रममा उनले आर्थिक शिथिलता अन्त्य गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था रहेको बताउँदै कसैका स्वार्थ हेरेर नभई मुलुक हेरेर करका दर हेरफेर गरिने बताएका हुन्। कोही चिनेका, मेरो पार्टी निकटका वा सरकार निकटका व्यवसायीलाई हेरेर करका दरहरूमा आफू खुसी जे मन लाग्यो त्यही गर्दिन। कर सम्बन्धी व्यवस्था पहिला के थियो, अहिले के छ र के कारणले हेरफेर भएको कारणसहित तीन महले सहित आर्थिक ऐन आउँछ। अर्थमन्त्री पुनले भने एउटा अर्थमन्त्रीको सनकले निजीको वर्षौंसम्म गरेको लगानी डुबाउन मिल्दैन। जनताले र राज्यले विश्वासपूर्वक दिएको जिम्मेवारी विश्वासपूर्वक निर्वाह गर्नुपर्छ, त्यसमा हाम्रो प्रतिबद्धता छ। मध्य प्रदेशमा नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार गठनका लागि आज प्रदेश प्रमुख समक्ष चार दलले दाबी पेश गर्ने भएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले हिजै मात्रै सरकारबाट समर्थन फिर्ता लिएको हो। समर्थन फिर्ता लिए लगत्तै दुवै दलले जनमत पार्टी र लोसपासँग छलफल गरेको थियो। छलफलमा एमाले संसदीय दलका नेता सरोज कुमार यादव नेतृत्वमा नयाँ सरकार बनाउने टुङ्गो लागेको छ। नयाँ सरकार गठनका लागि आज प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष दाबी पेश गरिने एमालेका केन्द्रीय सदस्य सञ्जीव झा सुरोजले जानकारी दिए। मध्य प्रदेशमा 107 सांसद छन्। सरकार बनाउन मात्र 54 सांसद आवश्यक पर्छ, तर सरकारको दाबी गर्न लागेका चार दलसँग 55 सांसद छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनलाई तेस्रो मुद्दा दायर गरेको हो। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा भ्रष्टाचार गरेको दाबीसहित अख्तियारले पौडेल सहितलाई विपक्षी बनाएको छ। अख्तियारले उनीहरूमाथि 40 करोड 85 लाख रुपियाँ भ्रष्टाचार गरेको भन्दै सोही बराबरको बिगो जरिवाना र कैद हुनुपर्ने माग गरेको छ। सुरक्षण मुद्रण केन्द्रको भवन र सञ्चार निर्माणमा अनियमितता भएको भनी गत वर्ष दायर भएको मुद्दा विशेष अदालतमा विचाराधीन छ। उनी विरुद्धको अकुत सम्पत्ति आर्जन मुद्दा पनि चलिरहेको छ। उनलाई हिजो मात्रै अख्तियारले 10 दिन थुनामा राख्ने म्याद लिएको थियो। अमेरिकाको स्थायी आवास अनुमति पत्र PR लिएर त्यसबारेको विवरण लुकाई नेपालमा नियुक्ति लिएको भनी विकल्प पौडेल विरुद्ध केही साता अघि मात्र दोस्रो मुद्दा दायर भएको थियो। दैलेखमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु र 6 जना घाइते भएका छन्। आइतबार दिउँसो दुल्लु नगरपालिका 6 धाडामा भे 1 त 896 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते भएका हुन्। मृत्यु हुनेमा दुल्लु नगरपालिका 6 खच्चैगराका 55 वर्षीय मानबहादुर रावल रहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। दुर्घटनामा चालक सहचालक गरी 6 जना घाइते भएका छन्। प्रहरीले मानव तस्करीमा संलग्न रहेको आरोपमा गिरोहका नायकसहित 3 जनालाई दिल्लीबाट पक्राउ गरेको छ। दिल्ली प्रहरीको सहयोगमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गिरोहका नायक जगत तामाङ सहित 3 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई नेपाल ल्याइँदैछ। उनीहरूमाथि नेपालबाट दिल्ली हुँदै खाडी मुलुक र केन्यासहितका अफ्रिकी मुलुकमा मानव तस्करी गरेको आरोप लागेको छ। सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका 8 स्थित अरनिको राजमार्गको जल्किने मोडमा आइतबार मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चौतारातर्फ आउँदै गरेको बागमती प्रदेश 02006 9539 नम्बरको मोटरसाइकलको पछाडि सवार 23 वर्षीय इन्दिरा अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको श्रीमान मोटरसाइकल चालक सन्तोष दुलाल घाइते छन्। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी अधिकारीको उपचारका क्रममा चौतारा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
महोत्तरीको मटिहानी जनकपुर सडक खण्डमा प्रहरीले स्रोत नखोलेको करिब 7 लाख रुपियाँ सहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 1 बस्ने 25 वर्षीय अनिस राइन रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारले जानकारी दिए। उनका अनुसार भारतबाट प्र 202004 प 7167 नम्बरको मोटरसाइकलमा चढी पिठ्यौमा झोला बोकी मटिहानी हुँदै जनकपुरतिर जाँदै गरेका राइनलाई मटिहानी 7 स्थित पुल नजिकै खटिएको प्रहरीले शङ्का लागेर जाँच गरेको थियो। त्यसै क्रममा उनको झोलाबाट स्रोत नखोलेको 6,68,500 रुपियाँ बरामद भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारमा विभिन्न देशमा पठाइदिने आश्वासन दिएर 73,50,000 ठगी गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर बस्तीपुर 19 घर भई हाल काठमाडौँ आरुबारी बस्ने 30 वर्षीय निमा रिन्जिन, ललितपुर महानगरपालिका 9 इमाडोल बस्ने 55 वर्षीय प्रकाश बज्राचार्य, सोही ठाउँकी 56 वर्षीय कल्पना बज्राचार्य र रामेछाप मन्थली नगरपालिका 9 स्थायी घर भई हाल काठमाडौँ गोकर्णेश्वर 5 जोरपाटी बस्ने 34 वर्षीय चन्द्रमाया थापा छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार पक्राउ परेकाहरूमध्ये रिन्जिनले निराजन केसी समेत 10 जनालाई बेलायत पठाइदिने भन्दै 56,50,000 रुपियाँ ठगी गरेका थिए। त्यसैगरी प्रकाश बज्राचार्य र कल्पना बज्राचार्यले नरेश महर्जन समेत 2 जनालाई क्यानाडा पठाइदिने भन्दै 15 लाख तथा चन्द्रमाया थापा कार्कीले लोकेश ओझालाई स्पेन पठाइदिने भन्दै 2 लाख रुपियाँ लिएको उजुरी दिएका थिए। सोही उजुरीका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। क्यानाडामा आग लागेका कारण हजारौं मानिस घर छाडेर भागेका छन्। क्यानाडाको पश्चिमी राज्य ब्रिटिस कोलम्बियाको जङ्गलमा लागेको डढेलोका कारण हजारौं मानिस आफ्नो घरबाट भागेका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। पार्कर लेकबाट अस्ति शुक्रबार राति सुरु भएको आगो रातभरमा 17 वर्ग किलोमिटरसम्म फैलिएको थियो। सरकारले रातारात नजिकैका गाउँ खाली गराएर 3600 जनालाई अन्यत्रै सारेको छ। छिमेकी गाउँका हजारौंजना सुरक्षित स्थानतर्फ लागेका छन्। तीव्र गतिका हावाका कारण एउटा रुख विद्युत लाइनमा खसेपछि आगलागी सुरु भएको थियो। त्यसपछि डढेलो नियन्त्रण बाहिर गएको खबरमा उल्लेख छ। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले पेरिस ओलम्पिक खेल्ने भएका छन्। विश्व ब्याडमिन्टन महासङ्घले पेरिस ओलम्पिकका लागि प्रिन्सलाई छनौट गरेको हो। 20 वर्षीय प्रिन्स यसअघि जुनियर विश्व वरीयतामा पहिलो नम्बरसम्म पुगेका थिए। प्रिन्स युनिभर्सिटी कोटा अन्तर्गत ओलम्पिक खेल्ने पक्का भएको बुझिएको छ। ओलम्पिक ब्याडमिन्टनमा हालसम्म नेपालले खेलेको छैन। पेरिस ओलम्पिक खेलेसँगै प्रिन्सले नेपाली ब्याडमिन्टनमा इतिहास बनाउनेछन्। ओलम्पिकमा एथलेटिक्स र पौडीमा हरेक देशलाई कोटा दिएको हुन्छ भने अन्य खेलमा छनौट चरण वा वाइल्ड कार्डबाट प्रवेश गराइन्छ। नेपालमा हालसम्म समर ओलम्पिक खेलकुदमा तेक्वान्दोको दीपक विष्ट र सङ्गिना वैद्यले मात्र छनौट चरण पार गरेर खेलेका छन्। आफ्नो नाम ओलम्पिकमा समावेश भएकोमा प्रिन्सले खुसी व्यक्त गरे। ओलम्पिक खेल्ने सपना थियो, अब पुरा हुँदैछ। नेपाली ब्याडमिन्टनलाई चिनाउन सक्दो प्रयास गर्नेछु, उनले भने। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।